गरेको हाम्रो पार्टीको नीति अनि सिद्धान्त अनुसार हाम्रो पार्टीको अध्यक्षले पहिले घोषणा गर्नुभएको छ कि दार्जिलिङमा अब उपरान्त बन्द राखिने छैन र दार्जिलिङ स्ट्राइक फ्री जोन भनेर उहाँले घोषणा गर्नुभएको छ। र सेकेन्ड, बन्दले समस्याको समाधान हुँदैन, त्यसको प्रमाण हामीसँग पर्याप्तै छ। र 105 दिनको बन्दको चपेटमा अल्पत्रेको पहाडलाई अझ बन्द थपेर हामी दुःख दिनु चाहँदैनौँ जनतालाई। र हामी बन्दको पक्षमा छैनौँ। र आगामी 8 र 9 जनवरी जुन चाहिँ भारत बन्द बोलाइएको छ, दार्जिलिङ स्वाभाविक अनि खुल्ला रहनेछ। अनि हामी अपिल पनि गर्छौँ व्यापारीहरूलाई दोकानपाट सधैँ चाहिँ चलाइदिने, खुल्ला राख्ने, अनि चालकवर्गले पनि गाडी घोडाहरू यथावत जस्तो पाराले थियो स्वाभाविक रूपले चलाइदिने हामी आग्रह गर्दछौँ। र 8 र 9 पहाड बन्द रहने छैन, चिया बगानदेखि लिएर सबै खुला हुनेछ, त्यो हामी घोषणा गर्दछौँ।
उहाँहरूको जुन इस्यु छ त्यसमा के छ तपाईँको जुन जेले बन्द राखेको छ?
अनि त्यसमा हामी सहमत छौँ, त्यो श्रमिकहरू जुन चाहिँ मुद्दा छ त्यसमा सहमत छौँ। हामी पनि त्यस लिएर लागि परिरहेका छौँ, आफ्नै तरिकाले लागि परिरहेका छौँ। तर बन्दले त श्रमिकको 2 दिनको रोज काटिन्छ, त हितमा छ त्यो बन्द। अहिले झन् लिन पिरियडमा केही कामै छैन, मालिकलाई फाइदा पुर्याउने बन्द हो त्यो। र बन्दले समस्याको समाधान हुँदैन। हामी चाहन्छौँ श्रमिक वर्गको समस्याको समाधान होस्, तर बन्दले चाहिँ समस्याको समाधान हुँदैन, उल्टा समस्या निम्त्याउँछ अझै झन्।